दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, अन्ततः अराजक नेताहरूलाई लखट्ने सुरु भएको छ। दर्शक महानुभावहरू, बारामा शङ्कर पोखरेल र महेश बस्नेत आउने भएपछि जेनजी युवाहरूले लखट्न सुरु गरेका छन्। महेश बस्नेतको नाममा बारामा तनावग्रस्त प्रहरी र जेनजीबीच झडप, नेकपा एमालेका नेता कार्यकर्ताहरूमाथि कुटपिट। एमालेका नेता महेश बस्नेतको बारा आउने थाहा भएपछि जेनजीहरू आक्रोशित। जेनजी समूहले सिमरा विमानस्थल गरे घेराउ। बारामा नेकपा एमाले र जेनजीको कस्तो छ त अवस्था, यसबारे महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीको हालत खराब। दर्शक महानुभावहरू, नेकपा एमाले चोट। नेकपा एमाले एक्लै सांसद पुनर्स्थापनाको पक्षमा निर्वाचनसँग किन डराउँदैछ भनेको भयो बल्ल खुलासा, यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, दुर्गा प्रसाईको गिरफ्तारी प्रति नवराज सुवेदीको आपत्ति, सुदन गुरुङको प्रश्न, लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्रीज्यू। यता बाराको कस्तो छ त अवस्था, यसबारे पनि जानकारी। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय अराजक र भड्काउ अभिव्यक्ति दिँदै दिँदै हिँडेका नेकपा एमालेका नेताहरूलाई जेनजी युवाहरूले ठाउँको ठाउँ पार्न थालेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्ने बाराको सिमरामा आउन थाहा भएपछि जेनजी युवाहरूले दर्शक महानुभावहरू उनीहरूलाई बहिष्कार गरेका हुन्। तर नेकपा एमालेका केही गुण्डाहरूले जेनजीहरूलाई आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, यति बेला बारा तनावग्रस्त बनेको छ, कर्फ्यू पनि आदेश जारी भएको छ। नेकपा एमालेका कार्यकर्ताहरूसँग झडप भएपछि आक्रोशित समूहले बाराको सीमा र विमानस्थलको गेट तोडफोड गरेको हो। केही युवाहरू विमानस्थलको मुख्य प्रवेशद्वारमा रहेको फलामको गेट फुटाएका हुन्। विमानस्थलको मुख्य गेटमा दुईजना मात्र प्रहरी तैनात थिए। युवाहरूले विमानस्थलको गेट बाहिरबाट धकेलेपछि भित्रबाट ती प्रहरीले रोक्न खोजेका थिए, तर दर्शक महानुभावहरू प्रहरीहरूले रोक्न सकेका होइनन्। दर्शक महानुभावहरू, त्यसैले अब नेकपा एमालेका नेता महेश बस्नेतको काल आएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका नेता आउने भएपछि जेनजीले विरोध गर्दै विमानस्थल क्षेत्र तनावग्रस्त बनेको छ। बाराको सिमरा विमानस्थलमा दुई पक्षबीच झडप हुँदा स्थिति तनावग्रस्त बनेको हो। बुधबार बिहानैदेखि सिमरा विमानस्थलमा जम्मा भएका जेनजी युवाहरू र एमाले कार्यकर्ता बीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी सन्तोष तामाङका अनुसार विमानस्थलमा 250 हाराहारी युवाहरू जम्मा भएका थिए। बाराकै परवानीपुरमा युवा संघले आयोजना गर्न लागेको जागरण सभालाई सम्बोधन गर्न नेकपा एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत लगायतका नेताहरू जाने कार्यक्रम थियो। सोही कार्यक्रमको विरोध र अवरोधका कार्यक्रम एयरपोर्ट एरियामै गरेपछि स्थिति तनावग्रस्त भयो। एसपी तामाङले भने उनका अनुसार एउटा समूहले अवरोध गरेपछि एमाले कार्यकर्ताहरू पनि विमानस्थल पुगेको हो। दर्शक महानुभावहरू, त्यसपछि दुई समूहबीच झडप भएको थियो। विमानस्थल क्षेत्रमै झडप हुँदा विमानस्थलको गेटमा क्षति पुगेको छ। विमानस्थलभित्र पनि ढुङ्गामुढा भएको छ। दुई पक्षबीच झडप भएपछि प्रहरीले लाठीचार्ज गरेको थियो। त्यसपछि प्रहरीले लाठीचार्ज गरेको हो। अहिले परिस्थिति नियन्त्रणमा छ। उनले भने विमानस्थलमा झन्डै झडप विमानस्थलमै झडप भएपछि जिल्ला प्रशासन कार्यालय बाराले बेलुकी 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। दर्शक महानुभावहरू, अराजक र भड्काउ अभिव्यक्ति दिँदै हिँड्ने महेश बस्नेत दर्शक महानुभावहरू अब ठ्यानमा आउने पक्का पक्की भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? परवानीको कार्यक्रममा शङ्कर र महेश बस्नेत जाँदै थिए। दर्शक महानुभावहरू, साँच्चीकै जेनजी युवाहरूले बहिष्कार गरेका हुन् त यी अपराधी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले लोप्पा स्वीकार गर्दै कुर्सीमा टाँसिएर बस्न कतिको सुहाउँछ गृहमन्त्री भनेका छन्। अराजक केपी शर्मा ओली महेश बस्नेतलाई पक्राउ नगरेको भन्दै सुदन गुरुङ पछिल्लो समय रुष्ट बनेका छन्। हामी नेपाली अभियानका संयोजक सुदन गुरुङले काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँड्दा पनि चुप बसेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश पोखेका छन्। सरकारले सानालाई ऐन र ठुलालाई चेन दिने खालको व्यवहार गरेको गुनासो गर्दै सुदन गुरुङले शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा तोकेर गोली हान्नेहरूलाई समातेर छानबिन गर्ने र कारबाही गर्ने आँट गृहमन्त्रीमा नदेखिएको भन्दै आक्रोश पोखिरहेका छन्। सुदन गुरुङले फेसबुकमा लेखेका छन्, दुर्गा प्रसाई धेरै भड्काउ अभिव्यक्ति दिने, काटमारको अभिव्यक्ति दिनेहरू सरकारलाई खुलेआम चुनौती दिँदै हिँडेका छन्। शान्तिपूर्ण विरोध गर्ने युवाहरूको टाउकोमा ताकेर गोली हान्ने पनि तिनै हुन्। गृहमन्त्रीसँग तिनलाई त्यसरी नै समातेर छानबिन गर्न, कारवाही गर्न आँट नदेखिएको उनले बताएका छन्। गृहमन्त्रीसँग सुदन गुरुङले प्रश्न गरेका छन्, आफूलाई संविधानविद भनेर चिनाउने किन डराएको हामी छौँ भने। दर्शक महानुभावले, यसैबीच यता दुर्गा प्रसाईको गिरफ्तारीप्रति नवराज सुवेदीले आपत्ति जनाएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि सङ्गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले दुर्गा प्रसाईको गिरफ्तारीप्रति आपत्ति जनाएका हुन्। प्रहरीले सोमबार मध्यराति भक्तपुर स्थित घरबाटै दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले हिंसा भड्काउने गरी अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरिएको प्रहरीको दावी छ। सुवेदीले विज्ञप्ति मार्फत भनेका छन्, जेनजी आन्दोलनको बलमा निर्माण भएको अन्तरिम सरकारबाट कानुनी राज्यको सम्मान हुन्छ, सुशासन बहाली हुन्छ र कम्तीमा पुराना सरकारका गल्ती, कमी कमजोरी दोहोरिनन् भन्ने आशा अपेक्षा थियो। यद्यपि जनअपेक्षा विपरीत रातको 12:30 बजे के के नै बिताइहाल्छ भने जस्तो गरेर सरकारले अभियन्ता दुर्गा प्रसाईलाई उहाँको निवासबाट 2 मङ्सिर 2 गते पक्राउ गरेको छ, जो दुखद मात्र नभएर निन्दनीय भएको उनले बताएका छन्। सुवेदीले अभिव्यक्ति स्वतन्त्रता तथा शान्तिपूर्ण सभा सम्मेलन गर्ने प्रजातान्त्रिक अधिकार सम्मान गर्न गर्दै आग्रह गर्दै अभियन्ता दुर्गा प्रसाईलाई रिहाई गर्न समेत उनले माग गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले दोहोरो नीति लिएको छ। निर्वाचनका लागि दल दर्ता गर्ने, प्रतिनिधि सभा बिउताउन अदालत जाने नीति ल्याएको हो। भदौको युवा आन्दोलनपछि बदलिएको राजनीतिक परिदृश्य र गठन भएको अन्तरिम सरकारप्रति कुनै दलको तीव्र असहमति र चिड छ भने त्यो हो नेकपा एमाले। अनायासै सत्ताबाट विमुख हुनुको पीडा र पार्टीमा अध्यक्ष केपी शर्मा ओलीको अपमानजनक बहिर्गमनपछि एमाले जसरी पनि सांसद पुनर्स्थापना हुनुपर्छ भन्ने रणनीतिमा छ। तर चुनाव फागुन 21 गतेका लागि तोकिसकिएको छ र निर्वाचनमा भाग लिन दल दर्ताका लागि मङ्सिर 10 गतेसम्म समय निर्धारण गरिएको छ। अहिले नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध कानुनी लडाईँ लड्ने र आगामी फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने मुद्दा सबै सँगै सँगै बोक्ने रणनीति बोकेको अघि बढ्ने जस्तो देखिन्छ। मंगलबार एमाले मुख्यालय च्यासलमा विघटित प्रतिनिधि सभा सांसदहरू बैठक बसेको थियो। दर्शक महानुभाव, बैठकले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत जाने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको यो बैठकले विघटनको विषय लिएर सर्वोच्च अदालत जाने निर्णय भएको महेश बर्तौलाले बताएका थिए। यसैबीच दर्शक महानुभावहरू, यो बैठक संविधान विपरीत र लोकतन्त्र विरोधी कदम सच्याउन प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्ने निर्णय गर्दछ। बैठकको निर्णय उद्धृत गर्दै विघटित प्रतिनिधि सभामा नेकपा एमालेको प्रमुख सचेतकका बर्तौलाले भनेका हुन्। यसैबीच भदौ 23 र 24 गतेको आन्दोलनपछि केपी शर्मा ओलीको राजीनामा पश्चात राष्ट्रपति रामचन्द्र पौडेलले भादौ 27 गते सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन गरेका थिए। कार्कीकै सिफारिसमा सांसद विघटन गरी नयाँ चुनाव घोषणा गरिएको थियो। सांसद विघटन असंवैधानिक भन्दै आएको एमाले पुनर्स्थापनाको विषय लिएर सर्वोच्च अदालत जाने भएपछि आउँदो फागुन 21 को निर्वाचनमा एमाले सामेल हुन्छ कि हुँदैन भन्ने पनि प्रश्न उब्जिएको छ। किनकि निर्वाचन आयोगले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता खुल्ला गरिसकेको छ। नेकपा एमाले हालसम्म दल दर्ताका लागि निवेदन दिएको छैन। विघटन विरुद्ध अदालत जाने भनेको नेकपा एमाले वास्तवमै निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन? नेकपा एमाले कुनै पनि राजनीतिक परिस्थितिका लागि तयार रहेको बताउँछ। एमाले प्रवक्ता प्रदीप ग्यावालीले हामी निर्वाचनको विपक्ष होइनौँ, निर्वाचन गराउन सरकार तयार नरहेको चाहिँ हामीले भन्दै आएको हौँ। उनले भने हामी तोकिएकै समयमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्छौँ, प्रतिनिधि सभा पुनर्स्थापनाको लागि एजेन्डा पनि सँगै सँगै लिएर जान्छौँ उनले भने। प्रवक्ता ग्यावालीका अनुसार दर्शक महानुभावहरू राजनीतिक र कानुनी दुवै मोर्चामा सक्रिय रहने रणनीति रहने देखिएको छ। एकातिर पार्टीले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक मान्दै न्यायालयको शरण लिँदैछ भने अर्कोतिर दर्शक महानुभावहरू अर्कोतिर निर्वाचनको तयारीमा समेत लागेको छ। दर्शक महानुभावहरू, चाउ चेसको पदमा केपी शर्मा ओली पुगेका छन्। पश्चिम बंगाल हुनेमा समेत भए नेकपा एमालेको रहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमाले दोहोरो नीति लिएको छ, यसबारे आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच तथा नेकपा एमालेका अराजक नेता महेश बस्नेतको रामधुलाई हुने पक्का पक्की भएको छ। नेकपा एमालेका नेता महेश बस्नेत बारा आउनु भएपछि सिमरा क्षेत्र तनाव उत्पन्न भएको हो। सम्भावित झडपलाई रोक्न प्रशासनले दिउँसो 12 बजेदेखि राति 8 बजेसम्म आज सिमरा आसपास क्षेत्रमा निषेध आज्ञा समेत जारी गरेको छ। घटनापछि सिमरा विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ। आजको सबै उडान समेत सेवा ठप्प भएको छ। यात्रुहरूले विमानस्थलमै अल्पत्र पार्न नपरोस् भनेर एयरलाइन्सलाई पूर्व सूचना दिएको सिमरा विमानस्थल कार्यालयले जानकारी दिएको छ। सिमरा विमानस्थल घेराउ गर्न पुगेका जेनजी युवाहरूको भिड अगाडि बढेपछि स्थिति नियन्त्रण बाहिर जान सक्ने अनुमानमा सुरक्षाकर्मीले असुर ग्यास प्रहार गरी भिड तितरबितर पारेको बाराका सहायक प्रमुख जिल्लाधिकारी सह सिडिओ छविराम भट्टराईले जानकारी दिए। उनका अनुसार विमानस्थलको संवेदनशीलताका कारण थप जोखिम लिन मिल्दैन। भिड रोक्न आवश्यक बल प्रयोग गरिएको र अहिले स्थिति सुरक्षा निकायको नियन्त्रणमा छ। निषेधाज्ञा जारी भएपछि सिमारा बजार, परवानीपुर, जेतपुर, सिमरा सोह्र आसपासको क्षेत्रमा सुनसान छ। यातायात बन्द हुँदा यात्रु तथा स्थानीयहरूलाई असहज समेत भएको छ।